नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो जाडो सिजनमा बनाएर राखिने कुभिन्डो र कालो मासको दालको मस्यौरा बनाउने तरिका लिएर आएको छु। हामीले यसरी बनाएर चाहिँ राख्यौँ भनेदेखि चाहिँ धेरै दिनसम्म पनि राखेर खान सकिन्छ, बिग्रदैन। तरकारी पकाएर खानलाई पनि सजिलो हुन्छ। अब कति बजारको तरकारी किनेर खानु, कहिलेकाहीँ त हामीले यसरी बनायौँ भनेदेखि तरकारी पकाएर खाँदा असाध्यै मिठो हुन्छ। हामीलाई सुरुमा त दालै चाहिन्छ। मैले दाल लिएको छु 1 केजी, रातभरि भिजाएको यो कालो दाल। अब मैले दुई भाग बनाउँदैछु। हामीले चाहिँ पानी राखेर यसरी हामीले चाहिँ बोक्रा चाहिँ सबै हामीले फ्याँक्नुपर्छ। बोक्रालाई चाहिँ हामीले चाहिँ सेतो पानी आउन्जेलसम्म धुनुपर्छ। यो चाहिँ एकदम जति सफा भयो त्यति नै हाम्रो मस्यौरा चाहिँ सफा सेतो हुन्छ। त्यस कारणले हामीले चाहिँ एकदम धेरैपल्टै पखाल्नुपर्छ, पानी सफा आउन्जेलसम्म। मैले पखालेर पनि सकिसकेँ। अब मिक्सी जारमा राखेर पिस्दैछु। अब थोरै पानी राख्नुपर्छ, धेरै पानी राख्यो भने गिलो हुन्छ, हामीलाई मस्यौरा राख्नको लागि गाह्रो हुन्छ। अब पिस्नुपर्छ। ल, मैले पिसेर पनि एक घान चाहिँ पिसिसकेको छु। हामीले यसरी नै पिस्ने हो, मसिनो बनाएरै पिस्नुपर्छ दाललाई। ल हेर्नुहोस् त कस्तो मजाले पिसेको छु मैले। ल, सबै पिसेर पनि मैले सकेँ। अब चाहिँ हामीले कुभिन्डोलाई काट्नुपर्छ। मैले एउटा कुभिन्डो लिएको छु। अब कुभिन्डो चाहिँ बजारमा किन्न पाइन्छ, सब्जी मन्डीमा किन्न पाइन्छ। मैले पनि किनेरै ल्याएको हो। अब हामीले यसरी काट्नुपर्छ। अलि लाग्ने छुरीले, ठुलो छुरीले नै काट्नुपर्छ। पहिला बिचमा दुईवटा काटेँ, त्यस पछाडि चाहिँ पिस पिस बनाएर काट्दैछु। अलिक कडै हुन्छ काट्नको लागि चाहिँ। अब बोक्रा तास्नुपर्छ हामीले, बोक्रा पनि दह्रो हुन्छ यसको। अब बिहा निकाल्नुपर्छ। अब गुदीको त हाम्रो मस्यौरा भइहाल्छ। अब हामीले चाहिँ यसरी सबै बिहा निकालेरै बनाउनुपर्छ, सजिलैसँग निस्कन्छ बिहा। अब कोरेसोमा राखेर हामीले कोर्नुपर्छ। ल, अब यसरी नै कोर्ने हो हामीले सबै। अब एउटा आरीमा राख्दैछु कोरेर। ल, मैले सबै कोरी पनि सकेको छु। अब सबै कुभिन्डो कोरेर अब हामीले एउटा सफा सुतीको कपडामा राखेर चाहिँ यसरी निचर्नुपर्छ। यसमा चाहिँ पानी, कुभिन्डोमा चाहिँ पानी प्रशस्त मात्रामा हुन्छ। त्यस कारणले गर्दा हामीले सबै पानी निचर्नुपर्छ, नभए गिलो हुन्छ, हामीलाई बनाउनको लागि गाह्रो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले निस्कन्छ। म एउटा डेक्चीमा राख्दैछु। अब सबै नै हामीले यसरी निचर्नुपर्छ। त्यो पानी पनि जुसको रूपमा खाँदाखेरि असाध्यै स्वास्थ्यको लागि लाभदायक हुन्छ, पानी पनि फ्याँक्नु पर्दैन। अब मैले चाहिँ सबै निचरिसकेको छु। अब कालो दाल हो यो चाहिँ पिसेको, म पानीमा राख्दैछु, सुरुमा राख्दैछु। सुरुमा राख्दाखेरि चाहिँ हाम्रो दाल मुनिबाट बस्छ, यो फिटेको छुइनँ। अब हामीले मजाले फिट्नुपर्छ। यसरी फिट्यौँ भनेदेखि चाहिँ हाम्रो दाल पनि हल्का हुन्छ, मस्यौरा पनि हलुङ्गो हुन्छ, पकाउँदा पनि मजाले पाक्छ मस्यौरा। नफिटी बनायौँ भनेदेखि चाहिँ एकदम गह्रौँ हुन्छ, पकाउँदा नि पाक्दैन, एकदम कडा हुन्छ। त्यस कारणले गर्दा हामीले फिट्नुपर्छ दाललाई चाहिँ टाइम दिएरै। ल हेर्नुहोस् त कस्तो मजाले अब माथि आउँछ यसरी फिटेपछि चाहिँ। ल हेर्नुहोस् त, सुरुको मुनि छ भने पछिबाट फिटेको चाहिँ माथिबाट आउँछ। अब चाहिँ म कुभिन्डो लाएर फिट्दैछु फेरि। मैले चाहिँ 1 किलो दालमा एउटा कुभिन्डो लाएको। अब हजुरहरूले दुईवटा लाउँदा पनि हुन्छ, आफूलाई कति मनपर्छ त्यही अनुसार लाउनु होला। मैले चाहिँ एउटा मात्रै लगाएको छु। यो कुभिन्डोको चाहिँ अब तरकारी खाँदा पनि असाध्यै मिठो हुन्छ, केही खेर जाँदैन। बोक्रा पनि सुगरको बिरामीहरूले धुलो बनाएर पिसेर खाँदा असाध्यै राम्रो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले माथि आउँछ। मैले यो चाहिँ कुभिन्डो लाएर बनाएको, फेरि फिटेको दाल हो, पहिलाको चाहिँ मुनिबाट छ। अब मैले चाहिँ एउटा नाङ्लोमा चाहिँ सल धोएर मैले चाहिँ ओछ्याएर यसरी मस्यौरा राख्दैछु। यसरी नाङ्लोमा डाइरेक्ट राख्दाखेरि चाहिँ उक्किँदैन, अलिक सबै लाग्छ नाङ्लोमा। यसरी हामीले सलहरू सुतीको कपडाहरूमा राख्यौँ भनेदेखि चाहिँ मजाले उक्किन्छ, उकाउनु पनि एकदम सजिलो हुन्छ। अब घरमा काम नलाग्ने सलहरू हुन्छ, हामीले धोएर सफा गरेर यसरी हामीले राख्न सकिन्छ।
यो तरिका चाहिँ साह्रै राम्रो हुन्छ, साह्रै सजिलो पनि हुन्छ उक्काउनलाई। अब सबै हामीले चाहिँ यसरी नै राख्नुपर्छ, साह्रै ठुलो पनि राख्नु हुँदैन, ठिक्कको साइजको, अनि छिटै सुक्छ। अहिले यतिखेर घाम लाग्दैन जाडो महिनामा, त्यस कारणले गर्दाखेरि हामीले ठिक्क ठिक्कको साइजको राख्नुपर्छ। अब बजारमा किन्न पनि पाइन्छ, तर बजारमा किनेको चाहिँ अब त्यति सफा हुँदैन आफूले घरमा बनाएको जस्तो। त्यस कारणले हामीले घरमै बनाउन सकिन्छ। ल हेर्नुहोस् त, मैले 5 दिनसम्म सुकाएको घाममा, सुकेर पनि अब मजाले राख्ने बेला भइसकेको छ, खाने बेला भइसक्यो। हामीले तरकारी पकाएर यसरी मजाले उक्किन्छ, एउटा पनि टाँसिँदैन सलमा, यस्तो मजाले उक्किन्छ। मैले चाहिँ अब यसरी नै उक्काएँ सबै। अब नाङ्लोमा खन्याउँदैछु। अब चाहिँ यसरी म प्लेटमा राख्दैछु। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, सेतो सफा पनि छ, खानको लागि पनि असाध्यै मिठो पनि हुन्छ। अब सबै नै मैले प्लेटमा राख्दैछु यसरी पहिला सुरुमा। अब चाहिँ हामीले एउटा सुक्खा बनाएर बोतलहरूमा, प्लास्टिकको भए पनि सिसाको भए पनि राखेर हामीले धेरै दिनसम्म राखेर तरकारी पकाएर खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला तरकारी। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला।